पुस 7 गते सोमबार जति बेला सरकारले निर्वाचन तयारी र कानुनका बारेमा सिंहदरबारमा सर्वपक्षीय छलफल गरिरहेको थियो, त्यही बेला महाराजगञ्जमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संवाद चलिरहेको थियो। मिडियामा दुवैतर्फका तस्बिर सँगसँगै जसो सार्वजनिक भएका थिए। धेरैमा चासो बढेको थियो, देउबा र ओलीले के पकाउँदैछन्। त्यही दिन साँझ अर्को समाचार आयो, राजसभा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच भेटवार्ता। सोमबार साँझ सुरु भएको रवि बालेन वार्ता मध्यरातसम्म चल्यो। जब वार्ता सकियो, रवि र बालेन एउटै गाडीमा देखिए। रवि र बालेनले केही मिनट मात्रै एउटै गाडीमा यात्रा गरे, तर सन्देश भने धेरैलाई झस्काउने गरी दिए। उनीहरूले दिएको सन्देश हो, अब हामी सँगै छौँ, आगामी चुनावमा सँगै जान्छौँ। कतिपयले त अब बालेन संसदीय राजनीतिमा आउने र रासोपाले बालेनलाई भावी प्रधानमन्त्री तोक्ने समेत भन्न थालेका छन्। काठमाडौँको मेयर पद छाडेर बालेन संसदीय राजनीतिमा आउँछन् वा आउँदैनन् त्यसबारेमा त उनले केही खुलाएका छैनन्, तर बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा भने छलफल भएको छैन भनेर त रविले पनि भनिसकेका छन्। रवि जेलमै हुँदा रवि, कुलमान र बालेन बीच एकता गराउने विषयमा छलफल चलेको थियो। कुलमानको आडमा अर्को पार्टी खोलेपछि अहिले कम्तीमा रवि र बालेनलाई एकै ठाउँमा राख्ने प्रयत्न भइरहेको छ र यसमा हामी नेपालका संयोजक सुदन गुरुङ सहितका केही जेनजी अभियन्ताहरू पनि सक्रिय छन्। आन्दोलनकै क्रममा जेनजीहरूले सबैभन्दा बढी रुचाएका व्यक्ति हुन् बालेन। अहिले रविले भनिरहेका छन्, जेनजीका मुद्दा हामीले सम्बोधन गर्छौँ। यसको अर्थ जेनजीले रुचाएका र जेनजीलाई रुचाएका दुई पात्र बालेन र रवि मिलेर चुनावबाट वैकल्पिक शक्तिका रूपमा स्थापित हुने उनीहरूको योजना छ। रविले त भनिसकेका छन्, फागुन 21मै चुनाव हुनुपर्छ, दायाँ बायाँ मान्य छैन। रवि र बालेन मात्रै होइन, आफ्नो उज्यालो नेपाल अभियानलाई राजनीतिक दलमा रूपान्तरण गरेका ऊर्जा मन्त्री कुलमान घिसिङले पनि आउने चुनावमा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। चुनावपछि प्रधानमन्त्री बन्ने घोषणा गरेका कुलमान यति बेला देशैभर सङ्गठन विस्तार अभियानमा छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि चुनावका लागि पैरवी गरिरहेका छन्। जेनजी आन्दोलनका कारण काङ्ग्रेस र एमाले कमजोर भएका बेला आफूलाई फाइदा हुन सक्ने प्रचण्डको विश्लेषण छ।